उद्योग मन्त्रीको अध्यक्षतामा राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने मन्त्री परिषदको निर्णय। राष्ट्रिय योजना आयोगको सदस्यमा उमाशंकर प्रसाद नियुक्त। बौद्धिक पलायनको भयावह स्थिति रोकिनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। शिक्षा पद्धतिलाई युगानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड। चिसो बढेसँगै भाइरल इन्फ्लुएन्जाको बिरामी बढ्न थालेको स्वास्थ्य मन्त्रालयको भनाई। सतर्कता अपनाउन आग्रह। थाइल्यान्डमा प्रजातन्त्र पक्षधर मुभ फरवर्ड पार्टीले लिएको प्रमुख नीति अवैधानिक भएको अदालतको ठहर, विघटन हुन सक्ने अनुमान। र त्रिभुवन आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रवेश, गण्डकी प्रदेश 68 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी देवशिखा र म नवीन। समाचार अब विस्तारमा।
सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको तर्फबाट राष्ट्रिय योजना आयोगको एउटा रिक्त सदस्य थियो, पद थियो। त्यो रिक्त सदस्य पदमा रौतहट निवासी श्री उमा शङ्कर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा रौतहटका उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय गरेको शर्माले बताउनुभयो। साथै नेपाल वायुसेवा निगमको उपाध्यक्षमा सञ्चालक समिति सदस्य विक्रम राईलाई नियुक्त गरिएको छ। सञ्चार मन्त्री शर्माले नरदेवी आयुर्वेदिक चिकित्सालय विकास समिति सदस्यमा दुईजनालाई मनोनयन गरिएको जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। र सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। आज प्रहरी समायोजन सम्बन्धी त्यस्तो आएको छैन। संगठन संरक्षण सम्बन्धी केही प्रस्तावहरू पारित भएका छन्, तर त्यस्तो समायोजनकै विषयमा आज केही आएको छैन।
मन्त्री परिषद बैठकले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने बताउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आयोजित राजर्षि जनक विश्वविद्यालयको सातौं सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले रचनात्मक तत्परताबाट पलायन रोक्न सकिने बताउनुभयो। प्रत्येक स्नातकमा शिक्षाको वर्तमान तस्बिर र भविष्य अन्तर्निहित हुने उहाँले उल्लेख गर्दै दाहालले शिक्षा पद्धतिलाई युगानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
यस संस्थाको पवित्र हलबाट बाहिर निस्कने प्रत्येक स्नातकको उपलब्धि र सफलताहरूमा नै हाम्रो शिक्षाको वर्तमान तस्बिर र भविष्यको दिशा अन्तर्निहित हुन्छ। प्राचीन ज्ञान भण्डारका दृष्टिले विश्वमै अनुपम हाम्रो शिक्षा र शिक्षा पद्धतिलाई युगानुकूल परिष्करण गर्दै राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको हाम्रो प्रमुख कार्यभार हो भने हामी सबैको निम्ति यो हाम्रो प्रमुख चुनौती पनि हो।
प्रधानमन्त्री दाहालले राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको प्रमुख कार्यभार भएको उल्लेख गर्दै शिक्षामा गुणात्मक सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यापारी अरुण चौधरीलाई पक्राउ गरेको छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरणमा प्रहरीले अनुसन्धानका लागि चौधरीलाई पक्राउ गरेको हो। सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यका अनुसार चौधरीलाई लाजिमपाट क्षेत्रबाट पक्राउ गरिएको हो। उनलाई अहिले सीआईबी हिरासतमा राखिएको छ। चौधरी सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक हुन्। त्यस्तै मिलोमत्तोमा जग्गा हिनामिना गरेको आरोपमा चौधरीसँगै अजित नारायण सिंह थापालाई पक्राउ गरिएको छ। थापालाई 32 पुतली स्थित निवासबाट पक्राउ गरिएको हो। उनी बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष हुन्।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार असफल भइसकेको भन्दै अब एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउनुपर्ने बताउनु भएको छ। पूर्वी नवलपरासीको कावासोतीमा आज आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग बोल्दै कोइरालाले सरकारको काम कारबाहीबाट प्रधानमन्त्री दाहाल आफै असन्तुष्ट रहेकाले सरकार असफल भइसकेको बताउनुभयो। कोइरालाले पूर्व सहमति अनुसार ढिला नगरी नेपाललाई प्रधानमन्त्री बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले माधव नेपालपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने उल्लेख समेत गर्नुभयो। सहमतीय सरकार भएकाले सबैले पूर्व सहमति पालना गर्नुपर्ने कोइरालाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि अब बाँकी प्रसङ्ग। काठमाडौँ लगायत मुलुकका केही स्थानमा ज्वरो लगायत भाइरलका बिरामी बढ्न थालेकाले सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। चिसोका कारण रुगाखोकी, ज्वरो लगायत मौसमी इन्फ्लुएन्जाका बिरामी बढ्न थालेको भन्दै सर्वसाधारणलाई सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको हो। तराईका विभिन्न भूभागसहित उच्च पहाडी तथा हिमाली भेगमा हिमपातसँगै बढेको चिसोले ज्वरो रुगाखोकीका बिरामी बढिरहेको मन्त्रालयले जनाएको छ। मुगुको सोरु गाउँपालिका स्थित पुरुमुरु र जिमामा इन्फ्लुएन्जाबाट 150 भन्दा बढी बिरामी परेका थिए। पुरुमुरुमा इन्फ्लुएन्जाबाट नै 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई मुगुको सोरु गाउँपालिकामा देखिएको इन्फ्लुएन्जा संक्रमणको पछिल्लो अवस्थाका बारेमा सोधेका छौँ।
हामी कहाँ चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ आएका केही विशेष 10वटा चाहिँ स्याम्पलहरूमा दुईटा चाहिँ इन्फ्लुएन्जा ए, एउटा इन्फ्लुएन्जा बी र एउटा SARS-CoV-2 चाहिँ भन्नाले देखिएको छ। त्यही अनुसार चाहिँ हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट हाम्रो चाहिँ भने EDCDबाट एउटा टिम प्रदेशसँग समन्वय गर्दै, जिल्लासँग समन्वय गर्दै त्यहाँ चाहिँ हाम्रा 3जना डाक्टर साहब, त्यसपछि ल्याब टेक्निसियन, जनस्वास्थ्य निरीक्षक सहितको टोली चाहिँ त्यहाँबाट पुगिसकेको छ र उहाँहरूले चाहिँ त्यहाँ चाहिँ भन्नाले सबै हेरेर र त्यही अनुसार त्यहाँ जनचेतनाका कार्यक्रमहरू गर्न र ती चिजहरू भन्नाले चाहिँ नहुन्, थप नफैलिउन् भनेर त्यही अनुसार चाहिँ रोकथामका कार्यक्रमहरू गर्न चाहिँ भन्नाले टोली त्यहाँ गइसकेको छ र जिल्ला स्वास्थ्य कार्यालयबाट पनि हामी निरन्तर समन्वय गरिरहेका छौँ र त्यही अनुसार चाहिँ अब अहिलेको पछिल्लो स्थिति हेर्दाखेरि लगभग भन्नाले नियन्त्रणतिर छ। अब पहिले कैयौँमा चाहिँ देखिएको छ।
यसको लक्षण के छ, यसको जोखिम कस्तो छ, त्यसै गरेर यसको उपचारको विधिहरू के के छन्?
सबभन्दा पहिले रुगा र चाहिँ भन्नाले फ्लूमा चाहिँ भन्नाले फरक छ। जस्तै रुगा भनेको राइनो भाइरसबाट हुने चाहिँ समस्या चाहिँ हाम्रो त्यो फ्लू भन्ने चाहिँ भने लक्षणभरि दुवैको भन्दा एउटै हुन्छ। उही भन्नाले ज्वरो आउने, नाकबाट चाहिँ भन्नाले सिगान बग्ने, नाक बन्द हुने, शरीर दुख्ने, घाँटी दुख्ने, लक्षण चाहिँ सेम नै हो। तथापि यदि 7 देखि 10 दिनमा चाहिँ निको भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ भन्दा राइनो भाइरस नै भन्छौँ। तर यदि अलिकति लम्बियो भने त्यो चाहिँ भन्दा फ्लू हुन सक्छ भन्छौँ र फ्लूको चाहिँ भन्नाले जटिलता पनि हुने र मृत्यु पनि गराउन सक्ने चाहिँ रोग हो। तर यी दुवै चाहिँ सर्ने भनेको चाहिँ हाम्रो चाहिँ ड्रपलेट इन्फेक्सन भन्छौँ नि, जस्तै भन्नाले श्वास प्रश्वासको माध्यमबाट अझ हाच्छिउँ गर्दा जुन चाहिँ थुक निस्किन्छ नि, हो त्यस्तो माध्यमबाट चाहिँ भन्दा सर्ने रोग भएको हुनाले हामीले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत सरसफाइको साथसाथै पटक पटक चाहिँ हात चाहिँ भन्दा साबुन पानीले धुने, त्यसपछि मास्क लाएर मात्रै चाहिँ भने भिडभाडमा जाने, मास्क लाएर जस्तै आफूलाई त्यस्तो लक्षण देखिसक्यो भने बाँकीलाई नसरोस् भन्नको लागि आफूले मास्क लगाइदिने र घरमा चाहिँ आइसोलेसनमा बस्ने गऱ्यौँ भने र साथसाथै यदि त्यस्तो लक्षण देखिहाल्यो भने पनि हामीले अलिकति पौष्टिक चिज, झोलिलो चिज, गेडागुडीका झोलहरू, त्यस्ता चिजहरू त्यो भन्नाले चाहिँ सेवन गरिदियौँ भने छिटो नै त्यसले चाहिँ भन्नाले निको पार्न सक्छ। तर कुनै कारणवश हामीले त्यसमा चाहिँ लापरवाही गऱ्यौँ, जनस्वास्थ्यका मापदण्ड जुन भन्छौँ त्यसलाई चाहिँ नअपनायौँ भने बाँकीलाई पनि सार्ने र आफूलाई पनि थप जटिल बन्न सक्ने सम्भावना चाहिँ रहन्छ।
देशभरको मौसम पनि अलि अत्याधिक चिसो बढिरहेको अवस्था छ। यो अवस्थामा इन्फ्लुएन्जा सङ्क्रामक रोग चाहिँ अझ पनि फैलिने सम्भावना कतिको छ?
जनस्वास्थ्यका मापदण्ड मान्दैनौँ तबसम्म चाहिँ यो चिसो अहिले बढ्दैछ अझ केही हप्ता, त्यसले गर्दा पनि सङ्क्रमण चाहिँ बढ्न सक्ने सम्भावना छ। हामीले चाहिँ हाम्रा जनस्वास्थ्य कर्मीहरूलाई सबैलाई त्यही अनुसार चाहिँ काम गर्न पनि केन्द्रबाट चाहिँ बनाले चाहिँ समन्वय गरिरहेछौँ र निर्देशन पनि दिइरहेछौँ। त्यही अनुसार हामीले पनि हामी कहाँ चाहिँ बनाले विभागमा तथा प्रदेशमा र चाहिँ बनाले जिल्लामा पनि चाहिँ स्वास्थ्य कर्मीहरूलाई त्यही अनुसार चाहिँ तयारी अवस्थामा राखेका छौँ।
यो चिसो मौसम पनि फेरि फेरबदल भएपछि गर्मीयाम पनि सुरु हुने अवस्था आउँछ। यस्तो परिस्थितिमा पनि इन्फ्लुएन्जा अझ पनि फैलिने सक्छ अथवा गर्मीयाममा त्यस्तो हुँदैन?
होइन, बढी गर्मीमा हुँदैन, तर गर्मीमा नलाग्ने भन्ने होइन, गर्मीमा पनि लाग्छ। तुलनात्मक रूपमा यो भाइरसहरू जाडोमा चाहिँ अलिकति बढी सक्रिय हुने, अब हाम्रो जीवनशैली पनि व्यायामहरू चाहिँ नगर्ने होइन, त्यसपछि खानपान पनि अलिकति कम खाने, झोलिलो पनि कम खान्छौँ नि जाडोमा, त्यस कारणले गर्दा यस्ता भाइरसहरू चाहिँ अलिकति जाडोमा बढी देखिने गरेका, यो जाडोमा मात्रै हुने भन्ने चाहिँ होइन।
पश्चिमी वायुको प्रभावका कारण गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। यसैबीच हुम्लामा गैरातीदेखि परेको भारी हिमपातले जनजीवन प्रभावित बनेको छ। हुम्लामा अत्याधिक चिसो बढेको छ भने तापक्रम -4 डिग्री सेल्सियससम्म पुगेको छ। उत्तरी क्षेत्र नामखा, सिमकोट र खर्पुनाथ गाउँपालिकाका सबै क्षेत्रमा हिमपात भएसँगै हवाई सेवा पनि अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। हिउँदे वर्षा र हिमपातले बालबालिका, वृद्धवृद्धा तथा पशु चौपायालाई असर गरे पनि बालीनालीको उत्पादनमा भने सहयोग पुग्ने स्थानीयको भनाइ छ। यस्तै गोर्खाको उत्तरी क्षेत्रमा पनि हिमपात भएको छ। चुमनौब्री गाउँपालिकाको सामा गाउँ र छेकम्पार क्षेत्रमा हिमपात भएको स्थानीयले जनाएका छन्।
भारतले नेपाललाई दिने अनुदान रकममा 100 करोड भारतीय रुपैयाँ बढाएको छ। भारतीय संसदमा आज अर्थमन्त्री निर्मला सीतारमणले पेश गरेको अन्तरिम बजेटमा नेपाललाई दिने अनुदान बढाइएको उल्लेख छ। यसअघि गत वर्ष फेब्रुअरी 1 मा प्रस्तुत 2023-24 को बजेटमा नेपाललाई 550 करोड भारतीय रुपैयाँ अर्थात् 8 अर्ब 80 करोड नेपाली रुपैयाँ अनुदान सहयोग गर्ने उल्लेख थियो। आज प्रस्तुत बजेटमा सो रकमलाई परिमार्जन गर्दै 650 करोड भारु अर्थात् 10 अर्ब 43 करोड नेपाली रुपैयाँ पुर्याएको हो। दक्षिण एसियाली मुलुकहरूमा भारतले सबैभन्दा बढी माल्दिप्सलाई अनुदान सहयोग गर्ने भएको छ। भारतले माल्दिप्सलाई 770 करोड भारु अनुदान दिने भएको छ।
कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा सहकार्य गर्ने उद्देश्यसहित नेपाल सरकार र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानबीच सम्झौता भएको छ। सम्झौता पत्रमा नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशुपक्षी तर्फका सचिव डाक्टर रेवती रमण पौडेल र संस्थानका सहायक महानिर्देशक डाक्टर सर्ली तरावलीले हस्ताक्षर गर्नुभयो। साझेदारीले पशुपक्षी अनुसन्धान र विकास, नवीन प्रविधि प्रवर्धन र यस क्षेत्रको दिगो विकासमा योगदान पुर्याउने विश्वास लिएको छ। सो संस्थाले नेपालमा केही परियोजना सुरु गरिसकेको छ भने पशु पहिचान प्रणालीको प्रोटोकल विकास गर्ने कार्यक्रम आगामी योजनामा रहेको कृषि मन्त्रालयले जनाएको छ।
नेपाल स्काउटको तीनै तहको निर्वाचन यही माघ 22 र 27 गते हुने भएको छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुको अध्यक्षतामा बसेको राष्ट्रिय परिषदको बैठकले 12 वर्षपछि नेपाल स्काउटको स्थानीय प्रदेश र राष्ट्रिय परिषदहरूको निर्वाचन तोकेको हो। निर्वाचनलाई स्वच्छ र निष्पक्ष रूपमा सञ्चालन गर्न युवा तथा खेलकुद मन्त्रालयले सहसचिव शिव रेग्मीको अध्यक्षतामा 5 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। बालबालिका तथा युवाहरूलाई अनौपचारिक शैक्षिक अभियान मार्फत अनुशासित, कर्मठ, स्वावलम्बी र राष्ट्रप्रेमी नागरिकको रूपमा उत्पादन गर्ने उद्देश्य बोकेको स्काउट अभियान विश्वका 170 भन्दा बढी मुलुकमा सञ्चालनमा छ। 2068 पछि राजनैतिक दलहरूको कोपभाजनको शिकार भएको नेपाल स्काउटमा निर्वाचन बिना तदर्थ समितिले नै सम्पूर्ण प्रशासनिक कार्य गर्दै आइरहेको थियो।
सिराहाको लाहान नगरपालिकाले नगरभित्रका 1000 जनालाई मोतीबिन्दुको निशुल्क शल्यक्रिया गराउनु भएको छ। नगरभित्रका 1000 जनालाई मोतीबिन्दुको निशुल्क शल्यक्रिया गराउने विषयमा लाहान नगरपालिका र स्थानीय सगरमाथा चौधरी आँखा अस्पतालबीच सम्झौता भएको हो। नगरपालिकाको आर्थिक र अस्पतालको प्राविधिक सहयोगमा सबै ओडामा निशुल्क आँखा जाँच शिविर सञ्चालन गरिने सम्झौतामा उल्लेख छ। शिविरमा मोतीबिन्दु भएका बिरामी भेटिए उनीहरूको निशुल्क शल्यक्रिया गरिने नगर प्रमुख महेश प्रसाद चौधरीले जानकारी दिनुभयो। गत वर्ष पनि नगरपालिकाले अस्पतालसँगको सहकार्यमा 1000 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रिया गरिदिएको थियो। केही वर्ष पहिले अस्पतालले गरेको र्यापिड सर्वेक्षणमा लाहान नगरपालिकामा बढी अन्धोपनको समस्या देखा परेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा प्रजातन्त्र पक्षधर मुभ फरवर्ड पार्टी विघटन हुने अवस्थामा पुगेको छ। गत वर्षको चुनावमा सबैभन्दा धेरै मत जितेको सो पार्टीको प्रमुख नीतिलाई थाइल्यान्डको अदालतले अवैध ठहर गरेपछि विघटनको अवस्थामा पुगेको हो। मुभ फरवर्ड पार्टी सरकारमा नरहे पनि उसले लिएको नीतिले शाही शासनको मानहानि गर्ने र संवैधानिक व्यवस्थालाई अवरुद्ध गर्ने अदालतको ठहर छ। मुभ फरवार्ड पार्टीको प्रमुख नीतिलाई अदालतले अवैध ठहर गरेपछि अब विघटन हुने अवस्थामा पुगेको बीबीसीले उल्लेख गरेको छ। सरकारका आलोचकहरूलाई निरुत्साहित गर्नका लागि खाली अदालत व्याख्या आएको टिप्पणी भएका छन्। मुभ फरवार्ड पार्टीका नेतालाई राजनीतिमा प्रतिबन्ध समेत लाग्न थालेको बताइएको छ। थाइल्याण्डमा गत वर्ष भएको निर्वाचनमा मुभ फरवार्ड पार्टीले बहुमत हासिल गरे पनि सरकारको नेतृत्व गर्न पाएको थिएन।
यमनको हुथी विद्रोही समूहले रेड सीमा अमेरिकाको व्यापारिक जहाजमा आक्रमण गरेको दावी गरेको छ। सामान ओसार पसार गर्ने अमेरिकी जहाजमाथि आक्रमण गरेको विद्रोही समूह हुथीले दावी गरेको हो। यमनको दक्षिणी क्षेत्र स्थित एडन बन्दरगाह नजिकैको जहाजमा विस्फोट भएको भए पनि नाम भने यकिन नभएको त्यहाँको समुद्री सुरक्षा निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायल, अमेरिका र बेलायतले जहाज मार्फत हमासलाई लक्षित गरी हात हतियार समेत ओसार पसार गर्ने गरेको हुथी सैन्य प्रवक्ताको आरोप छ। यसैबीच अमेरिकाले यमनमा हवाई आक्रमण तीव्र बनाएको छ। अमेरिकाले 10वटा ड्रोन समेत आक्रमणको तयारीमा राखेको जनाएको छ।
अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेटको फाइनलमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 68 रनले पराजित गरेपछि तालिकाको दोस्रो स्थानमा रहँदै आर्मी फाइनलमा पुगेको हो। 7 जितबाट 14 अङ्क जोडेको आर्मी दोस्रो स्थानमा रह्यो भने पहिलो स्थानमा रहेको नेपाल पुलिस यसअघि नै फाइनल पुगिसकेको छ। आज गण्डकी प्रदेश विरुद्ध सुरुवाती ब्याटिङ गरेको आर्मीले 39.1 ओभरमा अल आउट हुँदै दिएको 133 रनको लक्ष्य दिएको थियो। तर गण्डकी प्रदेश 23.4 ओभरमा सबै विकेट गुमाउँदै 64 रनमा समेटिएपछि आर्मीले सहज जित हात पारेको हो। आर्मीका लागि इमरान खान शेखले 34, सम्पाल कामीले 23 तथा कप्तान विनोद भण्डारीले 19 र कुशल मल्लले 15 रन बनाए। जवाफी ब्याटिङ गरेको गण्डकीका लागि ईश्वर छेत्रीले 16, करण पङ्गेनीले 15 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। गण्डकीलाई सस्तैमा समेट्ने क्रममा आर्मीका साहब आलवले 4 तथा कुशल मल्ल र जितेन्द्र मुखियाले समान 2-2 विकेट लिए।
यसैबीच तालिकाको शीर्ष स्थानमा रहेको नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेश सामु 198 रनको लक्ष्य पेश गरेको छ। 49 ओभरमा छुट्याएको खेलमा पुलिसले 47.5 ओभरमा 197 रनको सोही फल तयार पारेको हो। सुदूरपश्चिम प्रदेश अहिले जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 28.1 ओभरको खेल सकिँदा 8 विकेट गुमाउँदै 88 रन बनाएर खेलिरहेको छ। पुलिसका लागि शङ्कर राणाले 46, दिपेन्द्र सिंह ऐरीले 44 तथा अर्जुन साउदले 32 र आसिफ शेखले 26 रन जोडेका थिए।
आहारारा पोखरा गोल्ड कपको दोस्रो सेमिफाइनलमा अहिले चर्च बोइज युनाइटेड र विभागीय त्रिभुवन आर्मी क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा जारी खेलको विजेताले उपाधिका लागि थ्री स्टार युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यो समाचार तयार पार्दासम्म कुनै पनि टिमले गोल गर्न सकेका छैनन्। आजको खेलमा चर्च बोइज जित निकाल्दै फाइनल पुग्ने योजनामा हुँदा आर्मी पनि उपाधिका लागि पर्सि थ्री स्टार क्लबसँग खेल्न चाहन्छ। पहिलो सेमिफाइनलमा जाउलाखेल युथ क्लबलाई 1-0 गोलले हराउँदै थ्री स्टार उपाधि नजिक पुगेको हो। प्रतियोगिताको उपाधि विजेताले 12 लाख तथा उपविजेताले 6 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन आइसकिन्छ। बेलुकी 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी दिपशिखा र म नवीन बिदा हुन्छौँ। नमस्कार।